देखलियै 1 2 ठिक, ल 2 2 3 2 5 यसमा ठिक ठिक छ। अनि यो 1 2 3 यहाँको धर्को यो 1 छ, 1 1 2 ल बस आफ्नो आफ्नो सिटमा बस। आज गणित छ, यो 1 2 1 देखि 100 सम्म सिकाउने, अनि पहिला त 10 सम्म, त्यसपछि 20 सम्म, त्यसै त्यसै गरेर क्रमशः बढाउँदै गएँ। अनि आज जोड सिकाउँदैछु। त तालिम सब लै छियै ने सर, हमरा सबके जरूरी लगै है, समय समयमे तालिम होइत रहै सर, जेना सिखबै छथिन ओही अनुसारसँ सर हमसब पढ़बै छी बच्चा सबके।
ग माथि दुईटा एकलाई गई दा गैडा यो छाया यो। अब यिनीहरू त बिस्तारै बुझ्छ नि, बुझ्ने खालको उनीहरू छैन, किनकि यिनीहरू एक घन्टा बस्न पनि चाहिँदैन।
अनि म त तपाईँले केही शैक्षिक सामग्री बोकेको देख्दिनँ नि, त्यत्तिकै कक्षामा किताबै पढाउनु भइरहेछ।
अब किताबमा यहाँ अक्षर चिनाइरहेको छु नि, यहाँ लेखेर यस्तो सिकाउँछु, अनि यिनीहरूलाई यसरी चिनाउँछु, फेरि यिनीहरूलाई कपीमा लेख्न लगाउँछु।
मलाई त्यो बोर्डिङमा पढ्थ्यो नि, तब यो नेपाली भाषा बोल्थ्यो त म पनि सिकिलियो नेपाली भाषा। बोर्डिङमा त्यस्तो धेरै राम्रो पढाइ हुँदै थिएन, राम्रो पढाइ हुँदै थिएन, तब म हटिगएँ। के?
लाभांश प्राप्त छ र छुट प्राप्त छ है। यो प्राप्त हुँदाखेरि अब लाभांशको रूपमा के आउँछ? नगद आउँछ। त नगद लिने बेलामा तिमीलाई चेक पनि आउन सक्छ। त चेकलाई के गर्ने? चेकको सट्टा चेक नलेखेर हामी के लेख्छौँ त? ब्याङ्क लेख्छौँ। के लेख्छौँ? ब्याङ्क लेख्छौँ। त प्राप्तको बेलामा के गर्ने त? नगद डेबिट गर्ने अनि भाडा कमिसन जे जति छ त्यो सबैलाई के गर्ने त? डेबिट गर्ने। अब एकाउन्ट पढाउने बेलामा, थ्योरी विषय पढाउने बेलामा हामीलाई मटेरियलको आवश्यकता पर्दैन। जति बेला हिसाब पढाउने बेलामा अब भाउचरको आवश्यकता पर्छ हैन, अब ब्याङ्क नगदी किताबको आवश्यकता पर्छ, त्यस्तै बजेटको आवश्यकता पर्छ। अहिले त्यस्तो प्रकारको च्याप्टर आएको छैन, त्यो कारणले अहिले र मेटेरियल ल्याएको छैन। र मेटेरियल हाम्रो अफिसमा छ, जुन विषयसँग सम्बन्धित, शीर्षकसँग सम्बन्धित हामी कुरा ल्याएर हामीहरू क्लासमा शिक्षण गर्छौँ।
शिक्षकले चाहेमा के गर्न सक्छन् भनेर चाहिँ अलिकति।
अब शिक्षकले चाहेमा सर विद्यार्थी जति पनि कमजोर छ त्यो विद्यार्थीलाई राम्रो बनाउनको लागि एउटा शिक्षकले नै राम्रो बनाउन सक्छ सर, अरूले राम्रो बनाउन सक्दैन। अब शिक्षकले राम्रो बनाउनको लागि अब समय समयमा त्यसको प्यारेन्ट्सलाई बोलाएर अब विद्यार्थीको गतिविधिहरू कस्तो कमजोर छ त्यो गतिविधिको बारेमा पनि प्यारेन्ट्सलाई बुझाउनु पर्छ। विद्यार्थीले अब क्लास गर्दैन, विद्यार्थीले होमवर्क गरेर ल्याउँदैन भने त्यो विद्यार्थीलाई कुन तरिकाले होमवर्क बनाउनुहुन्छ, कुन तरिकाले अब घरबाट पढेर आउनुहुन्छ, त्यस्तो प्रकारको मोटिभेट गरेर विद्यार्थीलाई राम्रोसँग शिक्षण गर्नुपर्छ।
हाम्रो विद्यालयमा राम्रै छ त भन्न सक्दिनँ, तर अरू विद्यालयहरूको दाँजोमा हाम्रो विद्यालयमा पठन पाठन नियमित रूपमा हुने गर्दछ। कक्षाहरू 7 घन्टी प्राय पढाइ हुन्छ र विद्यालय व्यवस्थापन समिति र हाम्रो विद्यालय परिवार शिक्षकहरूको सम्बन्ध अरूभन्दा राम्रो छ भनौँ। सामुदायिक विद्यालयहरूको यो शैक्षिक स्तर खस्नुको मेन कारण चाहिँ शिक्षकहरू राजनीतिक क्रियाकलापप्रति बढी आकर्षित हुनु, उनीहरू त्यस्ता क्रियाकलापमा बढी लाग्नु, बन्द हडताल जस्ता घटनाहरूको बढी प्रभाव सामुदायिक विद्यालयमा पर्नु, अनि टिचर्स ट्रेनिङ जुन शिक्षकहरू प्रायः जसो सामुदायिक विद्यालयमा तालिम प्राप्त हुन्छन् तर त्यसको ट्रान्सफर चाहिँ क्लासरुममा हुँदैन, उनीहरूले तालिममा सिकेका कुराहरू क्लासरुममा प्रयोग गर्दैनन् या झन्झट मान्छन् त्यस्तो कुरालाई। शैक्षिक सामग्रीको प्रयोग हुँदैन कक्षा कोठामा। दण्ड र पुरस्कारको व्यवस्था, कामको सही मूल्याङ्कन भयो भने अझै प्रभावकारी हुनसक्छ जस्तो लाग्छ। त्यो चाहिँ अझै भइरहेको छैन।
शिक्षक भएपछि मेरो ड्युटी बन्छ पढाउनु पर्ने, त त्यो हामीमा सुरुदेखि नै छ। हामी थोरै स्टाफ भए पनि हामीले हाम्रो स्कुलप्रतिको मायाले गर्दा हामी सुरुदेखि नै यो स्कुल हाम्रो हो, हाम्रो समाजको हो, हाम्रो गाउँठाउँको, त्यो हिसाबले हामीले यसलाई आफ्नो जस्तो हिसाबले यसलाई व्यवहार गर्नुपर्छ। त्यो हिसाबले हामीले विद्यार्थीलाई केही दिनुपर्छ भनेर लागेको हुनाले सायद आजको अवस्थामा हाम्रो स्कुल यतिसम्म पुगेको हो। मेरो पहिचान भनेको संकटमोचन उच्च मावि हो। त्यो हिसाबले म गौरवान्वित छु कि म स्कुलको शिक्षक छु र म यो स्कुलप्रति हिजो पनि त्यस्तै थिएँ, आज पनि त्यस्तै छु, अब भोलि पनि त्यस्तै रहन्छु, किनभने म शिक्षक पेसामा आबद्ध छु र मेरो कर्तव्य भनेको विद्यार्थीलाई पढाउनु हो। मेरो पहिचान भनेको विद्यार्थी हो, मेरो पहिचान भनेको यो समाज हो र म शिक्षक हो। यो हिसाबले स्वाभाविक रूपमा त मैले राम्रो गर्नु स्वाभाविक हो। हामीलाई जुन गार्जियनले विद्यार्थी दिन्छ त्यो विद्यार्थी उसले हामीलाई सुम्पिन्छ कि यो तपाईँको नासो हो, यो तपाईँलाई कसरी सम्हाल्नु तपाईँको कुरो हो। र उसले दिएको, गार्जियनले दिएको काँचो माटोलाई हामीले चाहे जस्तो रूपमा ढाल्न सक्छौँ। मैले शिक्षक पेसा रोजेकोमा म आफू खुसी छु र म आफू त्यसबाट चाहिँ पुरा रूपमा सन्तुष्ट पनि छु। जो पनि गार्जियन पढाइ, विद्यार्थीलाई त पढाइ चाहियो, अनुशासन चाहियो। हामी सबै शिक्षक मिलेर त्यो अनुशासनलाई, त्यो पढाइलाई अहिलेसम्म मेन्टेन गरेको छौँ र सायद यो पढाइ अनुशासन यो दुवैले होला गार्जियनलाई जहाँसम्म संकटमोचन उच्च मावि पाउँछ त्यहाँसम्म अरूको रोज्ने ठाउँ हुँदैन। हामी त्यहाँ विद्यार्थीलाई भर्ना लिन सक्दैनौँ, यहाँ बढी चाप छ विद्यार्थीको।
तपाईँ जति पनि नलेज दिनुहोस् त्यो बुकिस रहन्छ होइन। प्राइभेटमा हेर्नुभएको होला तपाईँले बाहिर ज्ञान धेरै दिने गर्छ, जसले विद्यार्थीले इन्ट्रेस्टिङ पनि रहन्छ, त्यसलाई बाँधिकन राखेको हुन्छ। त्यसै गरिकन हाम्रो स्कुलले पोहोर सालदेखि होइन कम्प्युटर सब्जेक्ट हालेको छ 9, 10मा। अब कम्प्युटर हालेपछि हेर्नुहोस् यो प्रविधिको दुनियाँ होइन, तपाईँ जहाँ जानुहोस्, स्कुल जानुहोस्, कलेज जानुहोस्, जुन ठाउँमा जुन सेक्टरमा पनि जानुहोस्, रिसर्चमा जानुहोस्, कम्प्युटर एउटा सानो वर्ड हो, त्यो नभइकन नहुने हो। यदि त्यो थाहा छैन भने तपाईँले नेग्लेक्ट गर्छ। त्यो हेरिकन विद्यार्थीको फ्युचर राम्रो होस् भनिकन हाम्रो स्कुलले राम्रो कदम लिएको।
अब यहाँको प्राइमेरी टिचरहरू पनि जति हुनुहुन्छ उहाँको म धेरै योगदान हेर्छु। लगभग 7-8 सम्म जो अब जस्तै मास्टर डिग्री गर्नुभएको छ होइन, यहाँ चाहिँ प्राइमेरीमै हुनुहुन्छ। उहाँ सरहरूले आफ्नो सब्जेक्ट अनुसार माथिको क्लासमा पनि क्लास गर्ने गर्नुभएकोले यहाँको मावि टिचरहरूलाई पनि निमावि टिचरहरूलाई निकै सहयोग पुगेको छ।
राम्रो शिक्षकलाई कदर गर्ने शिक्षा कार्यालय, शिक्षा विभाग र शिक्षा मन्त्रालयले कुनै ठोस कदम उठाएको छैन। हाम्रै जिल्लाको कुरा गर्नुभयो भने राम्रो शिक्षक को हो जिल्ला शिक्षा अधिकारीलाई थाहा छैन। राष्ट्रिय शिक्षा पुरस्कार को पाउँछन् भने जसले विद्यालय गएको हुँदैनन् र कक्षामा शिक्षण गर्दैनन्।
स्वार्थ, असीमित स्वार्थ गर्नु हुँदैन शिक्षकले। र यो कुरालाई शिक्षकले राम्ररी बुझ्नुपर्छ कि यो देशलाई संसारको दाँजोमा हामीलाई लैजानु छ। यो देशको प्रत्येक नागरिक नैतिकवान, चरित्रवान, इमान्दार भए, सुयोग्य भए यो देश स्वर्ग बन्छ। तब मात्रै हामी यो नेपाल एउटा असल राष्ट्र हुन्छ भन्ने कल्पना गर्न सक्छौँ।
हामी समय समयमा व्यवस्थापन समिति र स्टाफको बिचमा संयुक्त बैठक राख्ने गरेका राख्छौँ र परीक्षा हुँदाखेरिमा पनि केही न केही मतलब त्यसको समीक्षा, कुन विषयमा कस्तो छ अवस्था भन्ने कुराको समीक्षा गर्छौँ। सकेसम्म विद्यार्थीलाई चाहिँ मन्थली टेस्ट लिने, प्रत्येक विद्यार्थीलाई चाहिँ ऊ गर्नको लागि के अरे भनौँ न जुन जुन विषयमा उसको कमजोरी छ ती कुराहरूलाई समाधान गर्नेतिर लाग्ने हाम्रो सोच छ। अब त्यसको लागि लगभग लगभग एक किसिमले सुरु पनि भइसकेको छ। खास गरेर हाम्रो टार्गेट पोइन्ट भनेको चाहिँ विद्यार्थी हो र त्यो शैक्षिक गतिविधिलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि सबै जिल्ला, सबै शिक्षक स्टाफबाट, सबै कर्मचारीबाट, किनभने आर्थिक पक्षले र प्रशासनिक पक्षले समेत शिक्षामा प्रभाव पार्छ। त्यस्तो अवस्थामा सबैबाट चाहिँ यदि सहयोग लिन सक्ने वातावरण सिर्जना गर्न सक्यो भने र लियो भनेदेखि र सबैले सहयोग दियो भनेदेखि दिन सक्ने वातावरण सिर्जना गरियो र लिन सकियो भनेदेखि त्यो अवस्थामा हेड सर कुशल हुन सक्छ।